Hello students, good morning. आज पनि म मेजर अफ सेन्ट्रल टेन्डेन्सीबाट नै एउटा क्वेसन लिएको छु हैन, जुन हाम्रो पहिला प्रिभियसको भन्दा अलिकति डिफरेन्ट खालको क्वेसन छ हैन। र म यो क्वेसन जुन म यो थम्बनेलमै नै राखिदिएको छु है, र त्यहाँबाट कपी गर्ने र म यसलाई सोलुसन यहाँनिर म गर्छु। सोलुसन मात्रै हाम्रो यहाँनिर हुन्छ, क्वेसन चाहिँ हाम्रो थम्बनेलमै हुन्छ, त्यहाँबाट कपी गर्ने अनि मात्रै बल्ल हामी सोलुसन गर्छ है। त्यही भएर एकचोटि हामी क्वेसन पहिला बुझौँ। हाम्रो क्वेसन के थियो, हाम्रो क्वेसन एकचोटि म सर पढ्छु है। क्वेसन हाम्रो के थियो र क्वेसन पहिला बुझ्ने अनि मात्रै हामी सोलुसनतिर लाग्ने है। अब यहाँ हाम्रो क्वेसन पढ्दैछु, एकचोटि हेर्ने है, ध्यान दिएर हेरौँ। क्वेसन के थियो हाम्रो? हाम्रो question calculate the mean, median and modal height of the students from the following heights in centimeter of a group of students हैन। स्टुडेन्ट्सहरूको हाम्रो एउटा ग्रुप थियो हैन, त्यसको हाइटहरू मात्र लिएको छ है, त्यसको डाटाहरू, हाइट्सहरूको डाटाहरू मात्र यहाँ गिभेन छ। क्वेसनमा हेर्ने एकचोटि है। अब कस्तो कस्तो डाटाहरू दिएको छ, यहाँ छ्यासमेस डाटाहरू दिएको छ। सुरुमा हाम्रो 161, 162, 161 हैन, त्यस्तै हाम्रो 163, 164, 164, फेरि हाम्रो 160, 165, 163, 164, 165, 166 एन्ड 164। यसरी हाम्रो डाटाहरू गिभेन छ, क्वेसनमै दिएको छ। यो हाम्रो स्टुडेन्ट्सहरूको हाइट दिएको छ है। र यसैबाट यो डाटाहरूबाट हामीले के गर्नुपर्ने छ त, क्यालकुलेट गर्नुपर्ने छ हाम्रो मिन, मिडियन एन्ड मोड है। यो तिनटै हामीले क्यालकुलेट गर्नुपर्ने छ। मिडियन क्यालकुलेट गर्नलाई फर्स्ट अफ अल हामीले के गर्नु पर्यो, यो डाटाहरूलाई एकचोटि एसेन्डिङ अर डिसेन्डिङ अर्डर जुनसुकै मन लाग्छ हैन त्यो गर्दाखेरि हुन्छ है। एरेन्ज गरौँ पहिला एसेन्डिङ अथवा डिसेन्डिङ अर्डरमा है। म यहाँनिर एसेन्डिङ अर्डरमा एरेन्ज गरेर तपाईँहरूलाई मिन, मिडियन र मोड निकाल्छु है। मिनको लागि त खासै एरेन्ज गर्नु पर्दैन, तर मिडियनको लागि पर्छ। त्यही भएर first of all we have to arrange the data into ascending or descending order. Okay, so here first arranging the given data in ascending order है। यो डाटाहरूलाई म एसेन्डिङ अर्डरमा यहाँ एरेन्ज गरिदिएको छु। यहाँ हेरौँ त, सुरुमा हाम्रो 160, 161, 161, 162 यसरी म यो गिभेन डाटाहरूलाई एरेन्ज गरिसकेँ। र मिन निकाल्नको लागि के गर्नुपर्छ हामीले, यो मिन निकाल्नको लागि सबभन्दा पहिला हामीले यो डाटाहरूको सम निकाल्नु पर्यो, जसलाई हामी समेसन अफ यक्स भन्छौँ। सम अफ यक्स, यो यक्स डाटाहरू सपोज गरौँ यक्स डाटाहरू छ भने यसलाई हामी सम अफ यक्स है, समेसन अफ यक्स भन्छौँ। Summation of x is equal to 185 यसको सम आउँछ है। र नम्बर हामीलाई चाहियो हैन, मिन निकाल्नलाई हाम्रो फर्मुला के छ, यो त हाम्रो भनौँ न एरेन्ज गर्दाखेरि हाम्रो इन्डिभिजुअल सिरिज भयो र इन्डिभिजुअल सिरिजको लागि हाम्रो मिन के हुन्छ, sum of x by n, summation of x by n हो। त्यही अब एन कतिवटा डाटा छ, 1 2 3 4 भनेर हामी हेर्छौँ। हाम्रो टोटल डाटा जुन छ हाम्रो 14वटा छ, एन भनेको 14 भयो। Now mean is equal to हामी के लेख्न सक्छौँ, mean is equal to summation of x by n. Summation of x भनेको 2285 डिभाइडेड बाई एन भनेको 14, यसलाई हामी डिभाइड गऱ्यो भने 3.2 सेन्टिमिटर भनेको हामीले के निकाल्यो यहाँ, average height of the students is 163.2 centimeter. Median निकाल्नको लागि median equal to value of n plus 1 by twoth item है, यसरी गर्नु पर्यो। र एन भनेको 14 plus 1 divided by twoth item and 15 by twoth item, value of 7.5 है, 7.5 आइटम। अब यसरी हामीले यो त्यही भएर हामी यसलाई एरेन्ज गरेको थिएँ। अब एरेन्ज गरेर 7.5 कहाँनिर पर्छ त्यो हामी हेर्छौँ। अब now median is equal to हाम्रो के हुन जान्छ, 163 plus 164 divided by 2, यो दुइटैलाई जोड्यो भने हाम्रो कति हुन्छ? यो 4 7 र 1 163.3.5 cm। Mode equal to हाम्रो के हुन्छ? मोडको लागि हामी के गर्छौँ है? मोडको लागि मोड भनेको म्याक्सिमम रिपिटेड भ्यालु है। म्याक्सिमम मोड इक्वल टु हाम्रो के हुन जान्छ? Mode equal to maximum repeated value हाम्रो। हेर त, यहाँनिर यो 160 एकचोटि मात्रै रिपिट छ, 161 दुईचोटि भयो, यो दुईचोटि, तिनचोटि, यो 162 वानचोटि मात्रै छ, 63 तिनचोटि मात्रै भयो। यो हेर त, 164 यहाँ चारचोटि रिपिट छ र यो सबभन्दा बढी रिपिट भएको यहाँ 164 नै छ। त्यही भएर हामी मोड के लेख्न सक्छौँ? Maximum repeated value is here 164. Therefore mode is equal to here 164, 164 है। यसरी हामी यो जुन गिभेन डाटा थियो, त्यसको लागि हामी मोड निकाले, मिन निकाले र मिडियन निकाले। फेरि यसमा अझै कम्बाइन गरेर एउटा अझै क्वेसन दिएको छ, त्यो एकचोटि फेरि क्वेसनमा हेर्ने है। लेखेको छ, now suppose that a group of students whose heights are 160, 166, 159, 168, 167 and 170 centimeter is added to original group. यति डाटाहरू ओरिजिनल ग्रुपमा एड गरिदियो भने, एड गर्यो भने है, फाइन्ड the new mean. अब त्यसपछि त्यो पुरानो जुन हाम्रो डाटाहरू थियो, त्यसमा यो अहिलेको डाटाहरू दुइटैलाई कम्बाइन गरिसकेपछि हामीले फेरि त्यसको मिन, मिडियन एन्ड मोड निकाल्नु पर्यो है। अब त्यो दुइटै ग्रुपलाई होइन, त्यो दुइटै डाटाहरूलाई एक ठाउँमा म कम्बाइन गरेर एसेन्डिङ अर्डरमा मिलाउँदैछु। अब एकचोटि यहाँनिर हेरौँ। डाटाहरूलाई दुइटैलाई कम्बाइन गरेर अनि त्यसलाई हामी एरेन्ज गरिसके, किनभने हामीलाई मिडियन पनि निकाल्नु छ होइन, त्यही भएर हामी त्यसलाई एसेन्डिङ अर्डरमा एरेन्ज गरेको छु। यसरी हामी 159, 160, 160 यसरी गरेर हाम्रो डाटाहरूलाई एरेन्ज गरेँ है। एरेन्ज गरिसकेपछि अब यसको हामीले मिन सुरुमा निकाल्नुपर्छ है। Calculate summation of x here, summation of x पहिला क्यालकुलेट गरौँ है। यो सबैलाई जोड्ने है, यो सबै डाटाहरूको सम हामी यहाँनिर समेसन अफ एक्स भनेर लेख्छौँ है। 275 यहाँनिर आउँछ यो सबै डाटाहरूलाई जोड्दाखेरि, सम गर्दाखेरि। र यो कतिवटा डाटाहरू छ? यो हाम्रो कतिवटा छ? यो एन भनेको हाम्रो कति हुन गयो? यो हाम्रो 20 छ है। नाउ हामी अब यहाँनिर मिन निकालौँ त। Now mean is equal to हाम्रो के हुन जान्छ? Summation of x by n र यो समेसन अफ एक्स हाम्रो 3275 divided by 20। अब यो दुइटैलाई क्यालकुलेट गर, क्यालकुलेटर छँदैछ। अब क्यालकुलेटर थिच्ने, कति हुन्छ हाम्रो? यो सबैलाई क्यालकुलेट गर्दाखेरि 163.75 आउँछ, 163.75 centimeter आउँछ। Average height of this students होइन, the group of the students is 163.75 centimeter. फेरि अब हामीले मिडियन निकाल्नु पर्यो। मिडियन निकाल्दाखेरि मिडियन इक्वल टु हाम्रो के हुन्छ? Value of n plus 1 by 2th item, यो 20 प्लस एनको भ्यालु 20 छ, is equal to हाम्रो कति हुन गयो? यो 10.5 आइटम होइन। अब हामी मिडियन इक्वल टु हामी के लेख्छौँ? Median equal to value of के त? यो भ्यालु अफ 10.5th item होइन, the value of 10.5th item. अब 10.5th item हेरौँ त कति हुन गइरहेछ यहाँ। यहाँ 1 2 3 4 5 6 7 8 9 10, यहाँनिर 10.5 छ भनेको 164 र 164 यो दुइटैको बिचमा पर्छ, त्यही भएर यो दुइटैको सम गरेर टूले डिभाइड गर्छ। 164 प्लस 164, किनभने यो दुइटैको बिचमा पर्छ, त्यही भएर यो दुइटैलाई सम गर्छ र डिभाइड 2 गर्छ। यो हाम्रो 4 4 8, 6 6, 328 divided by 2, यो 1 र यो 6 र यो 4 सेन्टिमिटर, 164 सेन्टिमिटर हाम्रो यो मिडियन हुने भयो। अब मोड निकाल्दैछौँ है। मोड is equal to के हुन्छ? The maximum repeated value, the maximum repeated value हैन हाम्रो मोड हुन्छ। म्याक्सिमम रिपिटेड भ्यालु हेर त 159 एकचोटि मात्रै छ, यो दुईचोटि, यो हाम्रो दुईचोटि हैन, यो एकचोटि मात्रै छ, यो 163 तिनचोटि छ, 161 2 3 4 है, यो चारचोटि है, यो 164 फोरचोटि छ, यो 165 दुईचोटि मात्रै छ, यो दुईचोटि, यो 1 1 1। सबभन्दा म्याक्सिमम कुन भ्यालु छ? म्याक्सिमम रिपिटेड भ्यालु 164 नै छ। त्यही भएर हाम्रो यहाँ मोड is equal to कति भयो त? 164 नै हाम्रो एन्सर हुने भयो।